हेलो है दर्शक नमस्ते हजुर सम्पूर्णलाई। आज धेरै दिनपछि हजुरहरूमा आज म उपस्थित भएको छु। धेरै दिनपछि ड्युटी भएको कारणले हजुरहरूमा आज आउन सकेको थिएन। यता भाइ, यता आज हाम्रो घर जाने भाइ यता हुनुहुन्छ है। के छ खबर?
आज लास्ट हो।
आज लास्ट है, कतार लास्ट है हजुरको। के भन्दै हुनुहुन्छ हाम्रो कतारलाई?
कतारलाई एकदम मिस गरिरहेको छु मैले।
मिस गर्नुभएछ?
3 महिनाको लागि।
3 महिना रिटर्न आउने नि है। ए त्यसो भए त आज लास्ट होइन छ। अनि हाम्रो दाइले एउटा सायरी भन्यो हुन्थ्यो दाइ, मेरो उसमा एउटा सायरी भनिदिनु नि दाइ।
गीत भनेको?
भनिदिनु नि एउटा हाम्रो दाइ। हजुर
जे
जे भनिदिनु हुन्छ दाइ, एउटा भनिदिनु न। हाम्रो नजिकको दाइ हुनुहुन्छ यहाँ। दाइ चाहिँ धेरै यता केही सम्बन्धहरू जुडाउनेतिर पनि हुनुहुन्छ। दाइलाई यस्तो केही पर्यो भने
एउटा गीत गाउँछु मैले।
हुन्छ, दाइले पहिला गीत गाउनुहुन्छ, त्यही भएर त।
लालपाती फुलेर लाल भयो आज मेरो जोगीको चाल भयो नरमायालु।
ल दाइले कति राम्रो गाइदिनु भयो। पुरानो गीत है दाइ, तर त्यो वास्तविक त होइन नि, दाइको जोगीको चाल भएको होइन, हामी परदेशमा छौँ। दाइले पुरानो गीत गुनगुनाउनु भयो, अति मिठो लाग्यो मलाई। आज धेरै दिनपछि म धेरै दिनभन्दा लगभग 2 महिनापछिको अन्तरालपछि आज म भिडियोमा हजुरहरूमा उपस्थित भएको छु। किनभने बाहिर छु, घर छोडेर बाहिर आएको छु। यहाँ अब काम धेरै हुन्छ, काम गर्नुपर्छ, त्यस कारणले गर्दा हजुरहरूमाझ उपस्थित हुन सकेको रहेको थिएन। केही दिनपछि मैले मेरो काम अलिकति कम हुन्छ, त्यसपछि म प्रत्यक्ष पहिलाको जस्तै पुनः उपस्थित हुने बाचा गर्दै हजुरहरूमाझ यो छोटो मिठो सानो भिडियोमा बिदा हुन चाहन्छु। मेरो युट्युबलाई सबैजनाले सब गरिदिनु होला पनि भन्न चाहन्छु। सब त गर्नुभएको छ सबैजनाले, भिडियो पनि हेर्दै गर्नुहोला, माया नमार्नु होला। म हजुरहरूलाई भुलेको छैन, कामले गर्दा म थोरै टाढा मात्रै भएको हो। हजुरहरूको भिडियो मैले हेरिराखेको हुन्छु, कमेन्ट छोडिराखेको हुन्छु। मेरो कमेन्ट हेरेर पनि हजुरहरू मेरो भिडियोसम्म आइपुग्नु होला भनेर भन्न चाहन्छु। यतातिर पनि अब म अब नभएको कारणले गर्दा यता हाम्रो यो भलिबल गराउनु पनि रित्तै भएछ। अब केही दिनपछि फेरि मैले यहाँ जमाउने छु पनि भन्न चाहन्छु। हजुरहरूमाझ फेरि म यहाँको नयाँ नयाँ खेलहरू देखाउने छु। ती अहिले खाली भएको छु म कामले गर्दा। त्यतिर ट्याक्क यहाँको जानकी मन्दिर जस्तै मस्जिद छ। त्यतिर अब ड्युटीको कारण म ड्युटी गएर आएको हो, मर्निङ ड्युटी सकेर फेरि मर्निङ ड्युटी सकेर त आयो रुममा आएर हल्का थोरै हजुरहरूमा भिडियो बनाएको छु। एकछिनपछि फेरि जानुपर्ने छ म ड्युटी, त्यो काम सक्नुपर्ने छ, त्यसैले गर्दा म फेरि जानुपर्ने छ। गएर काम सक्छु, त्यसपछि आइसकेपछि केही दिनमा मेरो थोरै काम बाँकी भएको कामलाई निप्ट्याइदिइसकेपछि फेरि पुनः पहिला जस्तै म हजुरहरूमा भेट्ने जमर्को गर्छु भन्दै आज म फेरि बिदा हुन चाहे। धन्यवाद सबैजनालाई, नमस्कार।